तपाई अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला।
नमस्कार दर्शक महानुभावहरू, आज फेरि हामी अर्को भिडियो लिएर आएका छौँ। जस्तै हामीले योभन्दा अगाडि नै यहाँहरूलाई वचन दिएका थियौँ कि हाम्रो अपडेट चाहिँ हामी नियमित हाम्रा काम कारबाहीको गरिरहन्छौँ भनेर त्यही सिलसिलामा आज अर्को भिडियो ल्याएका छौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो दुईटा टुसा आएको। यो चाहिँ अस्ति हामीले यही हामीले यो पिलरलाई चाहिँ कसरी अम्ब्रेला क्यानोपीको रूपमा कन्भर्ट गर्न सक्छौँ भनेर यस अगाडि एउटा भिडियो हालिसकेको छौँ र सुन्दर आकर्षक पिलर देखाउनको लागि, बोर्ड देखाउनको लागि त्यस बेला कटिङ गरेको यो प्रुनिङ गरेको ठाउँ हो। यसमा दुईटा सुट आएको देख्न सक्नुहुन्छ। त्यसै गरेर प्रुनिङ गरेको अर्को यो हाँगाबाट लामो सुट आएको देखिन्छ, अरू चाहिँ अहिले आएको देखिन्न, तर यसमा पक्कै आउँछ। यतापट्टि हेर्नुभयो भनेदेखि यसमा चाहिँ तिनवटा सुट आएको देख्न सक्नुहुन्छ। जस्तो म औँलाले देखाउँछु, एउटा सुट यहाँ छ, अर्को सुट यहाँ छ र अर्को सुट यहाँनिर छ। तिनवटा सुट आइसकेको छ र हाम्रो उद्देश्य भनेको पनि तिनवटा सुट निकाल्ने हो। त्यसै गरेर यो बिरुवा पनि हेर्नुभयो भने तपाईँले एउटा सुट, दुईवटा सुट र तिनवटा सुट चाहिँ प्रष्टसँगले मुना निस्कन थालेको देख्न सक्नुहुन्छ। अब यहाँनिर यो बोटमा हेरौँ, यो बोटमा चाहिँ यो आफै कुनै कारणले कमिलाले कहिलेकाहीँ टोक्दाखेरि पनि यसको ग्रोथ चाहिँ रोकिन्छ, कुनै चोट लाग्यो भने पनि चोटमा त्यो कारणले रोकिएको थियो र एउटा सुट आएको थियो। त्यो विधि रोकिसकेपछि यहाँबाट अर्को सुट आएर यहाँ अर्को तेस्रो सुट यहाँबाट आउँदैछ भने यो हामीले अस्ति कटिङ गरेको पनि एउटा सुट, दुईवटा सुट र तिनवटा सुट प्रष्टसँग आएको देख्न सक्नुहुन्छ। र अब यसरी तिनवटा सुट आइसकेपछि यो सुटहरूलाई हामी तिनवटा यताबाट, तिनवटा यताबाट यो पनि हामीले अस्ति कटिङ गरिसकेको छौँ र तिनवटा यताबाट आएपछि नौवटा सुट, तिनवटाको हामीले चाहिँ पोलमा तिनवटा बिरुवा लगाएको छौँ र तिनवटा बिरुवाको नौवटा, यसको चाहिँ दुईवटा पहिल्यैदेखि नै आएको छ तलैबाट र नौवटा हाँगा चाहिँ एटलिस्ट यहाँबाट माथि जान्छ। त नौवटा हाँगा माथि गइसकेपछि यो माथि टायर माथि पुग्ने बित्तिकै हामी फेरि त्यो नौवटालाई कटिङ गर्दाखेरि त्यसको तिनवटा चारवटा फेरि फैलिन्छ र यस प्रकारले चाहिँ अम्ब्रेला क्यानोपीको लागि चाहिँ राम्रो सुन्दर हुन्छ। र हामीले आज यो तपाईँहरूलाई चाहिँ यो आजसम्मको डेभलपको बारेमा चाहिँ भिडियो प्रस्तुत गरौँ। अब यो कटिङ गरेको मध्ये कुनै कुनैमा जस्तो यसमा पनि तिनवटा आइसकेको छ र कुनै कुनैमा देख्न सक्नुहुन्छ भने तिनवटाभन्दा बढी पनि टुसाहरू आएको देख्न सकिन्छ। जस्तो यसमा हेर्नुभयो भनेदेखि पनि तिनवटा देखिन्छ र एउटा बोटमा चाहिँ यहाँ कता मैले अघि चारवटा सुट आएको देखेको थिएँ। यसमा ल हेर्नु, यसमा चाहिँ चारवटा मुना आएको छ, एउटा यो, अर्को यो, अर्को यो र अर्को यो गरेर चारवटा मुना चाहिँ आएको देख्न सक्नुहुन्छ। जरा पनि ठ्याप्पै यसरी चाहिँ समाइसकेको छ। यसले चाहिँ यो जरा जस्तो जब यसरी आउँछ, यो जराले यसरी पिल्लरमा यसरी जराले समाइसकेपछि यो ग्रोथ अझै यसको स्पिडसँग हुन्छ। जरामा पिल्लरले समाउने बित्तिकै यसले चाहिँ यो जराले चाहिँ हावामा भएको नाइट्रोजन जुन लिने क्रम छ त्यो चाहिँ अझ बढी चाहिँ लिन थाल्छन्। त्यो भएको हुनाले जति चाँडो जरा चाहिँ आयो त्यति चाँडो चाहिँ यसको चाहिँ यो वृद्धि हुन्छ। हामीले यो अम्ब्रेला क्यानोपी कसरी बनाउने भन्ने सम्बन्धी भिडियोको आज यहाँहरूलाई अपडेट प्रस्तुत गऱ्यौँ। यदि तपाईँहरू यो च्यानल पहिलोपटक हेर्नुहुँदैछ अथवा चाहिँ च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भने हामीले अपलोड गर्ने भिडियोको यहाँहरूलाई सबैभन्दा पहिले नोटिफिकेसन आउनेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्ते।
च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।